रवि लामिछाने र जीबी राई, केपी ओली र मिनबहादुर गुरुङ भाटभटेनीको मालिक, यो चारजनाको अन्तर सम्बन्ध र केसको विषयमा म आज यो भिडियोमा गम्भीर कुरा भन्दैछु। जीबी राईले विभिन्न सहकारीबाट पैसा ग्यालेक्सी 4K टेलिभिजनमा ल्याएर हाले, त्यो गैर कानुनी थियो भनेर रवि लामिछाने पनि त्यसको एमडी भएको भएर त्यो पैसा चलाएको भनेर सङ्गठित अपराधको मुद्दा लाएर विभिन्न ठाउँमा घुमाएर अहिले जेल हालियो। भनेदेखि कर छली गरेको प्रमाणित भएको व्यक्ति मिनबहादुर गुरुङ, जसले 4 अर्ब 36 करोड जति कर छली गरेको भनेर प्रमाणित भएको छ, त्यो व्यक्तिको पैसा ल्याएर आफ्नो पार्टी कार्यालय बनाउन 1 अर्ब रुपियाँ दान लिने प्रधानमन्त्री केपी ओलीलाई सङ्गठित अपराधको मुद्दा लाग्छ कि लाग्दैन? जीबी राईले ल्याएको पैसा रवि लामिछानेले चलाउँदाखेरि सङ्गठित अपराधको मुद्दा लाएर रवि लामिछाने जेलमा बस्नुपर्ने, भाटभटेनीको मालिक मिनबहादुर गुरुङले कर छली गरेको प्रमाणित भएको पैसा 1 अर्ब रुपियाँ एमाले पार्टी कार्यालय बनाउँदाखेरि प्रधानमन्त्री केपी ओलीलाई सङ्गठित अपराधको मुद्दा लाग्ने कि नलाग्ने? केपी ओली जेल बस्ने कि नबस्ने? तपाईँलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला।